अञ्जनजी अध्यक्ष बन्दै हुनुहुन्छ। मैले अञ्जनजीसँग सहकार्य गरेको उद्योग वाणिज्य महासङ्घमा मलाई लाग्छ 2 दशकभन्दा बढी भइसकेको छ। उहाँ एकदमै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, एउटा एकदम डेयरिङ उद्योगी व्यवसायी हुनुहुन्छ र उहाँले गरेको कामहरू मलाई लाग्छ म एकदम प्रशंसा गर्छु उहाँलाई। उहाँ नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्नुभएको छ र त्यहाँ सफल व्यवसायी उद्योगी भएर आफूलाई प्रस्तुत पनि गर्नुभएको छ। मलाई लाग्छ उहाँको कार्यकाल नेपाल उद्योग वाणिज्य महासङ्घको लागि अभूतपूर्व हुनेछ। म उहाँलाई र उहाँको सम्पूर्ण टिमलाई, आउने टिमलाई म शुभकामना दिन चाहन्छु। किनभने अहिले अञ्जनजी अध्यक्ष बन्दै गर्दाखेरि स्वतः अध्यक्ष बन्ने एउटा परिपाटी थियो, अहिले परिवर्तन भएको छ, अर्को पालिदेखि परिवर्तन भएको छ। तर जुन पुरानो परिपाटीमा अब उहाँ अध्यक्ष हुने पक्का भइसकेपछि उहाँलाई बलियो बनाउने र उहाँको कार्यकाललाई सफल बनाउने जिम्मेवारी हामी सबैको छ र उहाँलाई बलियो बनाउनुको लागि उहाँले चाहनुभएको सहयात्रीहरू हुँदाखेरि उहाँको कार्यकाल अझ सफल हुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि नयाँ सरकार बन्दैछ। नयाँ सरकार बन्दाखेरि जुन हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले पक्कै पनि मन्त्रीहरू आफैले रोजेका छन् र त्यसै यो रोजेपछि मात्रै उहाँको कार्यकाल सफल हुन्छ र त्यो आधारमा म सम्पूर्ण साथीहरूलाई अञ्जनजी एकदमै सफल एउटा अध्यक्ष रूपमा स्थापित गर्नको लागि उहाँले चाहनुभएको टिमलाई जिताएर लिएर आउनुहोस् भन्ने म सबैलाई आग्रह पनि गर्दछु।